को कारणले यो घटना भएको हो। नगर प्रहरी महानगरको मातहतमा रहन्छ र महानगरमा यति बेला नेकपा एमालेको मेयर हुनुहुन्छ।
कमन मान्य ज्यू, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँ केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको प्रधानमन्त्री सुन्नुहोस् है, म भन्छु, म सकाउँछु।
त्यसकारण होइन, म जिम्मेवारीबाट पन्छिरहेको छैन।
तपाईँहरूको प्रधानमन्त्रीले कुनै दिन तँ हत्यारा होस्, तेरो बच्चा छैन, तैँले दुःख भोग्दैनस् भनेर भन्नुभएको थियो।
होइन होइन
आज उहाँ गरिब हुनुहुन्न, उहाँले गरिबको दुःख भोग्नुहुन्न भनेर हामीले सोध्ने किन सोध्ने भन्नुहोस्?
होइन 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 होइन, म जिम्मेवारीबाट भागिरहेको छैन, म प्रश्नहरूबाट पन्छिरहेको पनि छैन। म तपाईँका प्रश्नहरूको सामना गर्नै उभिएको छु र सामना गर्दैछु।
भनेको राष्ट्रपाको युगमा गरिब नबस्ने हो?
तर होइन, त्यस्तो कम्युनिस्टहरूको जस्तो कुभाष्यको प्रचार नगर्नुहोस् न तपाईँ।
गरिब हामी कहाँ जाने ल भन्नुहोस्, कि त हामीलाई धनी बनाउनुहोस्। तपाईँले भन्नुभयो सुनिता डङ्गोल, निस्सन्देह सुनिता डङ्गोल जिम्मेवार हुनुपर्छ, तर केन्द्रमा रहेको बालेन सरकार खोपीमै बसिरहने हो या जिम्मेवारी लिने हो?
होइन, जिम्मेवारी लिएर गृहमन्त्रीले कसरी सहजीकरण गर्नुभएको छ, गणेश नेपालीको उपचारको भरमग्दुर प्रयासको नेतृत्व उहाँले कसरी गर्नुभयो भन्ने कुराको सारा नेपाली जनता साक्षी छ।
कस्तो हुन्छ त्यो?
यद्यपि जे भयो त्यो दुःखद हो, दुर्भाग्यपूर्ण हो। समाजको मनोसामाजिक कोणतर्फ पनि हामीले सोच्नुपर्छ होला, किन मान्छे यसरी आफ्नो जीवन सिद्ध्याउनका लागि उन्मुख भइरहेका छन्।
मान्छे हामी त्यहाँ परिवारजनसँग कुरा गऱ्यौँ है।
र राज्य पनि हजुर,
परिवारजनले के भनिरहेको छ भने हाम्रा व्यक्ति हिजै बितिसकेका थिए, तर यिनीहरूले अनेक नाटक प्रपञ्च स्टन्ट के के गरे, हामीलाई खबर समेत गरेर भेट्न दिएन। आज बिहान भन्दैछन् उनीहरूले 10 बजे खबर पाएको रहेछ तिम्रो मान्छे मऱ्यो भनेर।
मेरो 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 सुन्नु न, होइन होइन होइन
यो एउटा फिल्म छ के, एउटा फिल्म छ गब्बर is back, Akshay कुमारको, ठ्याक्कै त्यस्तै भइरहेको छ अहिले नेपालको अस्पतालहरूमा।
होइन, त्यो गब्बर is, सुन्नु न, त्यो Gabbar is back, Tabbar is back, त्यो तपाईँको शब्द हो।
खोइ के गरेको 100 दिनमा?
मान्छेको मृत्युसँग कुनै पनि तर्क काम लाग्दैन।
हो, तर त्यही सुन्नुहोस् है, हो सुन्नुहोस् है, हिजोको दिनमा ओली देउवा प्रचण्डले पशुपतिमा दाह संस्कार हुँदै गर्दा कर लिएकोमा आपत्ति जनाएको यो सरकारले आज पनि खरानी, आत्माको खरानी, देह संस्कारको खरानीको त्यो प्रक्रियामा पनि कर लिइरहेको छ या छैन पशुपतिमा आज?
मान्छेले अमूल्य जीवन गुमाउनु भनेको हजुर,
ल भन्नुहोस् ठ्याक्कै।
तपाईँले पशुपति गएर क्रस चेक गर्नुभयो हुन्छ, यस विषयमा मैले जानकारी लिन बाँकी नै छ। धन्यवाद।
केही छैन।
मान्यो यो केन्द्र सरकारले चाहिँ कर लिने, विल चाहिँ के अरे स्थानीय सरकारले लगायो भने आरोप प्रत्यारोप गर्ने, तपाईँहरूले नै अघि राजनीतिकरण गयो भन्ने, केन्द्र र प्रदेश के अरे केन्द्र र स्थानीयलाई दोष र आरोप लगाएर कहिलेसम्म तपाईँहरू पन्छिने भन्नुहोस् त?
हजुर, होइन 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 म होइन होइन म आरोप प्रत्यारोप गरिरहेको होइन। मैले अघि पनि भने नि, मान्छेको मृत्युका अगाडि कुनै तर्कै हुँदैन क्या।
अनि मृत्युका अगाडि तर्क हुँदैन भने गृहमन्त्रीज्यूले चाहिँ स्थानीय तह भनेर किन दोषी देखाउन खोज्या?
मान्छेको मृत्युसँग कुनै तर्क हुँदैन।
तपाईँ किन यति धेरै
होइन,
तपाईँहरू किन भाग्न
बचाउनुहुन्छ?
जुन खालको होइन होइन
खोज्या? तपाईँहरू कहिलेसम्म
वाइ यति धेरै बचाउ किन के
होइन
होइन,
भाग्ने?
होइन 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 जनतामा होइन होइन जनतामा होइन होइन,
बालेन शाह महानगरमा हुँदा चाहिँ केन्द्र सरकारलाई दोषी देख्थे, आज चाहिँ उनले महानगरलाई दोषी देखेका छन्।
एकछिन मान्यज्यूको कुरा नि सुनौ न, छोडौँ।
तपाईँहरूले सत्यको प्रचार गरिदिनुपर्छ, तपाईँहरूले
मान्यज्यू?
अनि के त्यही त भने।
निष्पक्ष भएर सत्यको प्रचार गरिदिनुपर्छ।
तपाईँहरूले चाहिँ यति धेरै चाप्लुसी गरिदिनु हुँदैन। जे सत्य हो सत्य भन्नुपर्छ, जे गलत हो त्यसलाई गलत भन्न सक्नुपर्छ, राष्ट्रपाका सांसद भए पनि।
अब तपाईँले मलाई कसरी त्यस्तो ठहराउनु भयो त्यो जिम्मा म तपाईँको विवेकमाथि छोड्न चाहन्छु। धन्यवाद।
धन्यवाद।